बिहे खान चाहिँ हतार छ भने म सोचौँला।
भाउजू चाहियो दादा भनेर हजुरले चाहिँ भन्नुभएको छ कि छैन?
भनेको छु, तर अब केही समय अब दाइको सपना केही पुरा गर्नु छ बाँकी बिचमा, त्यसपछि चाहिँ भइहाल्छ है दादा।
हजुर हो,
जुन बेला दादासँग जोडिएँ त्यसपछिबाट आजको पहिलो भेट नै करिमै हो मेरो।
हाम्रो पहिलो भेट।
पलजी, मैले आज नारायणजीलाई अलिक फरक देखेँ कि तपाईँले याद गर्नुभयो कि भएन?
म भगवान् मान्छु, त्यही हो।
भगवानै मान्नुहुन्छ।
हजुरको नजर फरक भयो कि आज सधैँ हेर्ने भन्दा?
पल शाह नारायणीजीको लागि एउटा लक्की चाम भन्दा पनि
हो एकदमै।
बिहानदेखि मैले केही खाएको छैन आज, लन्च पनि गरेको छैन, केही गरेको छैन।
यो जुरी दाईको खुसी पनि नेक्स्ट लेभल छ त।
थाकेको छु म, गाह्रो भएको छ। तर त्यति पनि अब हाम्रो आफ्नो यो चाहिँ आफ्नो एउटा यो के भन्छ त्यसलाई, कर्म यो होइन, कर्म हो। अब केही वर्षपछि गरौँला।
तपाईँ छिट्टै मङ्सिरतिर बिहे गर्नु न।
दर्शकहरूको माग, भगवान्को साथ र तपाईँहरूको चाहिँ मिडियाकर्मीहरूको साथ पाइयो भने चाहिँ हुन्छ होला, होइन नानी? धन्यवाद, thank you.
धन्यवाद।
हुन त अब यो अवार्डहरू हजुरहरूले पाइराख्नुहुन्छ होइन, लिइराख्नुहुन्छ, त्यही पनि हरेकचोटि अवार्ड पाउँदाखेरि मनमा चाहिँ के कुरा आउँछ पलजी?
होइन, हरेक अवार्डको आफ्नै विशेषता छ होइन। प्रत्येक अवार्डमा चाहिँ त्यो उत्साह, त्यो खुसी होइन, सबमा चाहिँ फरक फरक हुन्छ नै। यसपालि हामी करिमै भन्ने गीतबाट पाएको छौँ यो म्युजिक अवार्डमा, र यति राम्रो अवार्डमा हामी चाहिँ अवार्डेड हुन पाउँदा चाहिँ खुसी लागिरहेको छ मलाई। नारायणी पनि त्यही होइन।
हजुर एकदमै एकदम खुसी लाग्छ।
के सेम सेम हो कि फरक केही छ हजुरको पनि?
हजुर सेम नै हो। अब एकदम धेरै आभारी छु म्युजिक खबर अवार्डको परिवारप्रति, एकदम धेरै खुसी लाग्यो। आज चाहिँ करिमे गीतबाट दादा र मैले नै पायो, अनि त्यसको लागि चाहिँ कस्तो एकदम धेरै खुसी लाग्यो सोचेको भन्दा पनि। जस हामीले अगाडि पनि पाएको थियो, तर फरक फरक गीतहरूबाट सँगै पाएको थियो, तर यसपालि चाहिँ करिमैबाट सँगै पाउँदा चाहिँ एउटै स्टेजमा मेरो दोस्रो हो।
करिमैबाट पहिलो अवार्ड हो यो।
हस्, बाई, हस्, you by.
पलजी, मैले आज नारायणजीलाई अलिक फरक देखेँ कि तपाईँले याद गर्नुभयो कि भएन? एकचोटि उता हेरिदिनु त।
फरक त्यस्तो छैन, रेगुलर देखिरहेको नै छ।
यस्तै यस्तै हो,
हो
अलिक ग्लो छ, अलि खुसी छ, खुसी देखिरहेको छ, ग्लो देखिरहेको छ फेसमा, त्यही हो, त्यो चाहिँ फरक होला सायद।
हो नारायणजी के हो के हो? मैले अलिकति परिवर्तन देखेँ कि नारायणजीमा, अलिक एक्स्ट्रा आज अलिक फरक देखेँ, केही छ?
त्यस्तो केही छैन होला। हजुरको नजर फरक भयो कि आज सधैँ हेर्ने भन्दा?
हो, ओके।
होला सायद।
कसरी सम्झिनुहुन्छ त होइन करिमै गीतको त्यो दिन होइन, सुटिङको दिन, अनि त्यसपछि अहिले करिमैको त यति माया, यति माया पायो कि यो गीतले होइन, कसरी सम्झिनुहुन्छ?
मैले बिर्सेकै छैन, त्यही भएर सम्झिनै पर्दैन।
बिर्सिनु नै भएको छैन। के कुरा चाहिँ बढी याद आउँछ?
छैन।
रुकुमको कुरा गरेर
रुकुममा यस्तो भयो, मेरो चाहिँ करियरको टर्निङ पोइन्ट भन्छु म चाहिँ, जुन बेला दादासँग जोडिएँ त्यसपछिबाट आजको पहिलो भेट नै करिमै हो मेरो।
हाम्रो पहिलो भेट
मैले पहिलो काममै दादालाई रिक्वेस्ट गर्दा यति सजिलै एक्सेप्ट गरिदिनु भएको थियो, त्यसको लागि सधैँभरि आभारी छु हजुरप्रति। अनि आज जे छु दाइको कारणले पनि छु, काहीँ हदसम्म चाहिँ लाग्छ मलाई।
भनेपछि पल शाह नारायणीजीको लागि एउटा लक्की चाम भन्दा पनि
हो एकदमै भगवान्ले पठाइदिनु भएको गड गिफ्ट मेरो दाइ। हजुर।
भगवान्ले पठाइदिनु भएको अरे। भनेपछि हजुरलाई त धेरैजनाले त्यो भन्नुहुन्छ, किनभने हजुरले जति सहयोग गर्नुभएको छ होइन, जतिको मन जित्नु भएको छ, सबैजनाले भगवान्ले पठाइदिएको भनेर भनी। हुन त हजुर के भगवान्को रूपै हो कि क्या हो पलजी?
होइन, यस्तो हुन्छ, अब भगवान्ले हामीले देखाएको छैनौँ भगवान् भूत होइन, तर भगवान् हुनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आस्था छ। र भगवान्ले चाहिँ धेरैको थ्रु चाहिँ आफ्नो भगवान्हरू पठाउनु भएको हुन्छ अरे। सो कति ठाउँमा मैले पनि कति कति धेरै भगवान् भेटेको छु होइन, राम्रो काम कति साथ पाएको छु मैले पनि होइन, र त्यो चिजहरू देख्दा चाहिँ खुसी लाग्छ। र उहाँ नारायणीले भन्दाखेरि मलाई खुसी लाग्यो। एउटा हामीले वही एउटा बाटो देखा मात्रै हो, अरू केही पनि होइन, साथ दिएको मात्रै हो। त्यो बाँकी त उहाँकै मेहनत चाहिन्छ नै होइन, हामीले साथ दिएर मात्रै हुन्न, उहाँको मेहनत भएन भने सक्सेस भइन्न। सो उहाँ मेहनती हुनुहुन्थ्यो र अहिले यहाँ हुनुहुन्छ, त्यही नै हो।
हजुर कति भगवान्प्रति कति विश्वास गर्नुहुन्छ पलजी?
अब म एकदमै विश्वास गर्छु, म भूत भगवान् सबैतिर सबै चिजमा म विश्वास गर्छु, त्यही नै।
यता अर्को लक्की चाम पल शाहको लागि, पल शाहको लक्की चाम भनेको ए जुरी ठाकुरको लक्की चाम भनेको पल शाह भनेर अर्को जुरी दाई पनि हुनुहुन्छ होइन।
हजुर
हजुर के भन्नुहुन्छ? हजुरको पनि लक्की चाम हो नि त पल शाह, के भन्नुहुन्छ त?
सही हो। हजुर म भगवान् मान्छु, त्यही हो।
भगवानै मान्नुहुन्छ।
आज भर्खर हामी एयरपोर्टदेखि सिधै अवार्ड प्रोग्राममा आएको छौँ। अनि आज भ्याइँदैन कि क्या हो भनेर एकदम चिन्ता मानिरहेको थियो हाम्रो जुरीले। हामी नवलपरासीमा प्रोग्राम थियो हिजो डन्डा बजारमा, अनि एकदमै राम्रो भयो।
हजुर,
राति 11:30 बजीसम्म प्रोग्राम भयो र डन्डा बजारवासी नवलपुरवासीलाई एकदमै धन्यवाद छ। हिजो कार्यक्रम एकदम राम्रो भयो र भर्खरै हामी हतार हतार 2 बजीको फ्लाइटमा आएर 3 बजे भर्खर ल्यान्ड भएर सिधै यहाँ आयौँ। र नारायणले मलाई स्टेजमा तानेर नचाए पनि
आज हाम्रो चाहिँ प्र्याक्टिस थिएन, अनि यत्तिकै मैले लगेँ सरी दादा त्यसको लागि,
त्यो के
केही छैन, केही छैन।
तर हामी धेरै ठाउँमा स्टेज प्रोग्राम सँगै गरेको भएर दादालाई पुरै याद छ।
त्यही भने होइन। त्यस्तो भनेपछि पलजी, तपाईँ अहिले ठ्याक्क सुटिङको ब्रेकमा पनि तपाईँ खाली चाहिँ बस्नु भएको छैन। कतिले सुटिङको ब्रेकमा अहिले जस्तो सुटिङ सकिने बित्तिकै हाम्रो अनमोलजी वर्ल्ड कपको हेर्नको लागि उहाँ अमेरिका पुग्नु भएको छ होइन, तर तपाईँको सुटिङको बिचमा के अरे खालीको टाइममा पनि तपाईँ जस काम चाहिँ गर्न छोड्नु भएको छैन।
होइन, यस्तो हुन्छ, आएको कामहरू छोड्नु भएन होइन। अनि फेरि यस्तो हुन्छ, फिल्मको सुटिङ चाहिँ लगभग 1 महिना सुटिङ पछिको ब्रेक चाहिँ कस्तो हुन्छ भने चाहिँ अब मेरो लागि चाहिँ म्युजिक भिडियोदेखि लिएर अरू विभिन्न कामहरू चाहिँ पेन्डिङ भइरहेको हुन्छ क्या। लगभग 2-3 महिनादेखि पर्खेर बस्नु भएको हुन्छ उहाँहरू। फिल्मको सुटिङ सक्ने बित्तिकै पछि मेरो काम गर्नु पऱ्यो भनेर 1 2 3 त्यो हुन्छ नि, त्यो उसमा सेड्युल भइरहेको हुन्छ।
पहिले सेड्युल बनिसक्यो
अनि त्यसपछि म चाहिँ फुस्किन कोही पनि जान पाउँदैन। म चाहिँ काम फिल्मको सुटिङ सक्यो कि अब म म्युजिक भिडियोहरू या यस्तै प्रोग्रामहरू या इभेन्टहरूमा जानुपर्ने हुन्छ।
है।
हजुर, टाइम दिएर
कहिलेकाहीँ एकदम टायर्ड फिल लाग्दैन? कहिलेकाहीँ अलि आनन्दले बसौँ होइन, काहीँ रिल्याक्स गर्न जाऊँ, एकदम धेरै प्रेसर भयो, काम भयो भन्ने लाग्दैन?
होइन, टायर्ड त हुन्छ नै अब मान्छे हो म होइन। जस्तो म बिहानदेखि मैले केही खाएको छैन, आज म लन्च पनि गरेको छैन, केही गरेको छैन, पानी पनि बल्ल यहीँ आएर खाएको होइन। थाकेको छु म, गाह्रो भएको छ। तर त्यति पनि अब आफ्नो यो चाहिँ आफ्नो एउटा यो के भन्छ त्यसलाई, कर्म हो यो होइन, कर्म हो। सो यति राम्रो प्रतिष्ठित हाम्रो अवार्डबाट चाहिँ म्युजिक खबरदेखि चाहिँ एउटा इन्भिटेसन आउँदाखेरि किन नजाने भनेर चाहिँ म घर नगइकन सिधै एयरपोर्टबाट यहाँ छु। अब गएर बल्ल लन्च गर्छु म चाहिँ।
बल्ल
हजुर, 5 बज्यो होइन।
जस यही मेहनतले गर्दा गर्दै अब घर बन्दैछ, त्यसको लागि पनि मेहनत गर्दै हुनुहुन्छ। जस तपाईँलाई पाउने केटी चाहिँ भाग्यमानी नै हुन्छ पलजी, यति धेरै मेहनत गर्नुहुन्छ।
हो त, हो हो।
सही हो, सही हो, हो दादा,
बाजु यो जुरी दाईको खुसी पो नेक्स्ट लेभल छ त।
सही हो,
बहुत खुसी छु।
सही हो।
ऊ मेरो दुःख सुखमा खुसी हुन्छ, दुःखमा साथ दिन्छ, सुखमा चाहिँ खुसी हुन्छ। त्यही हो, एक दिन सबै चिज होला, राम्रो होला।
भन्नुभएको छ पल दादालाई अब त बिहे गर्नु पर्यो, भाउजू ल्याउनु पर्यो यसो घरमा भनेर तपाईँले कति कुरा गर्नुभएको छ
अहिले टाइम भएको छैन नि, टाइम भएपछि त आफै हुन्छ।
हामी सानै छौँ अझै,
है? भर्खरै सानो सानै हुनुहुन्छ
टिन एजमा छौँ होइन, भर्खरै।
त्यही हो।
टिनेजमा
अब केही वर्षपछि गरौँला, बिहे गरौँला।
हो।
हजुर
हजुरले के लाग्छ, हजुरले भन्नुभएको छ कि छैन भाउजू चाहियो दादा भनेर? हजुरले चाहिँ भन्नुभएको छ कि छैन?
भनेको छु, तर अब केही समय अब दाइको सपना केही पुरा गर्नु छ बाँकी बिचमा, त्यसपछि चाहिँ भइहाल्छ है दादा।
हजुर हो,
हो, अब एउटा दुइटा सपना बाँकी छ पुरा हुन, त्यसपछि लगत्तै भन्नु मिल्दैन अहिले
के छ सपना पलजी?
सपना छ। अब सपनाहरू कति कुराहरू भन्नुहुन्न, जस्ट केही कुराहरू पुरा भयो भने चाहिँ हामी गर्ने।
छ केही कुराहरू
अब छिट्टै तपाईँहरूलाई गुड न्युज दिनेछु। तपाईँ जस्तो चाहिँ होइन, फेरि तपाईँले चाहिँ लुकेर चाहिँ सरप्राइज दिनुभयो हामीलाई होइन।
भन्नु भएन।
म चाहिँ तपाईँलाई सबै सल्लाह मागेर लिएर गर्नेछु।
अब छिट्टै
हजुर,
कि तपाईँले नि सुटुक्क बिहे त गर्नुहुन्न नि
है दादा,
म गर्दिनँ, सुटुको गर्दिनँ। तपाईँ सबैलाई भनेर इन्फर्म गरेर सोधेर होइन, अनि कहिले गरौँ कस्तो गरौँ भनेर चाहिँ म तपाईँहरूलाई सोध्नेछु।
हामीलाई सोधेर?
अनि सोध्नु पऱ्यो नि त तपाईँहरू होइन, हो नि।
हजुर टाइम दिनु परेन
ए होइन, हजुर हजुर, अब तपाईँ छिट्टै मङ्सिरतिर बिहे गर्नु न।
आयुषाजी के छ भन्नु त? ल ठिक छ, तपाईँहरूलाई चाहिँ मेरो बिहे खाना चाहिँ हतार छ भने म सोचौँला।
हो,
Thank you.
त्यो पनि।
त्यो भनेर भन्नै मिलेन। तपाईँको अब ब्याक टु ब्याक फिल्महरू छन् होइन, त्यसमा चाहिँ यसै चन्द्र हजुर ब्रेकमा बिहे गर्ने, अनि बिहे गर्ने बित्तिकै श्रीमतीलाई छोडेर फेरि फिल्ममा काम गर्न गइहाल्ने।
ब्रेकमा यसको लागि यो सोच्नुपर्ने अवस्था आयो, त्यसो भए अझै टाइम लाग्ने भयो फेरि।
ओके, कहिलेदेखि सुटिङ फेरि सुरु हुँदैछ त आमाबाट आमा दुईको?
हामी सेकेन्ड सेड्युल चाहिँ यही 3-4 दिनपछि हामी आउट अफ कन्ट्री जाँदैछौँ, एउटा देश जाँदैछौँ, त्यहाँ गएर सुटिङ गर्दैछौँ। त्यसपछि एउटा लभ सङ बाँकी छ, नेपालमा फेरि आएर हामी गर्छौँ लभ सङ, त्यति बेला तपाईँहरूसँग भेट हुनेछ। र दसैँको गीत हामी सुटिङ गरिसकेका छौँ, दसैँ तिहारको गीत तपाईँलाई एकदमै मनपर्नेछ। छिट्टै नै हामीले चाहिँ त्यो गीत अब भदौतिर हामीले चाहिँ लिएर आउनेछौँ, तपाईँहरूले साथ दिनु होला भन्न चाहन्छु।
ओके, अब मल्लिकाजीसँग त म्युजिक भिडियोमा एकदमै पिएम जोडी अर्को चलेको जोडी हो होइन, फिल्ममा काम गर्दा चाहिँ कस्तो भइरहेछ अनुभव होइन, कस्तो हुँदो रहेछ, मल्लिकाजीलाई कसरी बुझ्दै हुनुहुन्छ अहिले
उहाँ जति मेहनती, मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई होइन, जति मेहनत गर्नुहुन्थ्यो उहाँले म्युजिक भिडियोमा, त्योभन्दा चाहिँ 2 गुणा बढी चाहिँ मेहनत गर्नु हुँदो रहेछ फिल्ममा, स्क्रिप्टमा, आफ्नो क्यारेक्टरमा होइन। र कसरी गर्ने के गर्ने आफू पनि छँदैछ, तर सँगसँगै हामीलाई पनि को एक्टरलाई पनि यसरी गर्दा ठिक हुन्छ है पलजी भनेर चाहिँ उहाँले साथ सल्लाह दिने होइन, साथ दिने त्यो टाइपको हुनुहुँदैछ। अति खुसी लाग्यो, मैले राम्रो एउटा को एक्टर भेटाएँ पाएँ होइन, र उहाँसँग काम गर्नु पाउँदा त्यति नै लकी फिल गरिरहेको छु मैले चाहिँ।
है?
हजुर।
अब तपाईँ र नारायणीजीको अर्को के अरे म्युजिक भिडियोको हिट जोडी होइन, तपाईँहरूलाई नि के ठुलो पर्दामा देख्न पाइन्छ हामीले? कहिले देख्न पाइएला पलजी?
होइन, भगवान् हुनुहुन्छ होइन, अनि तपाईँहरू भगवान् रूपी अडियन्स हुनुहुन्छ, दर्शकहरूको माग, भगवान्को साथ र तपाईँहरूको चाहिँ मिडियाकर्मीहरूको साथ पाइयो भने चाहिँ हुन्छ होला होइन नारायणी? राम्रो, किनभने अब
के भन्नुहुन्छ नारायणजी हजुर?
त्यही नै हो, दादाले भनेकै हो।
यसो म्युजिक भिडियोमा तिर मन पराउनु भएको छ भने कहीँ न कहीँ चाहिँ कुनै कुनै प्रोजेक्टले चाहिँ वेट गरिरहेको होला होइन, र अब हेरिराख्नु भएको होला। सो नारायणी र मेरो जोडी लिएर देख्न चाहनुहुन्छ भने उहाँले ट्राई गर्दा हुन्छ, भन्दा हुन्छ।
है? अर्को बधाई जुरी दाईलाई पनि, आवाडा आमा दुईमा तपाईँको पनि हामीले तपाईँलाई पनि देख्न पाउनेछौँ। दाई बधाई छ तपाईँलाई।
Thank you so much.
के भन्न चाहनुहुन्छ, कस्तो भयो त अनुभव फिल्ममा काम गर्दाको?
राम्रो भयो, तर अहिले चाहिँ भन्ने मिल्दैन के को रोल हो। अहिले भनेपछि पर्दा लिकेज हुन्छ, त्यही भएर पछि पर्दामा
हजुर हजुर,
होइन, कस्तो लाग्यो काम
हेर्नु। एकदम
कस्तो लाग्यो हजुरलाई?
गर्दा?
काम गर्दा त राम्रो लाग्यो, रमाइलो भयो।
हो, पहिला गाह्रो भयो कि नै?
हजुर,
वानमा गाह्रो भयो कि टूमा गाह्रो भयो?
वानमा गाह्रो भएको थियो, टूमा चाहिँ गाह्रो भएन।
तिमी वानमा छौ र? कुन सुन?
होइन, यसमा टूमा, टूमा।
यो त टू भने वानमा छैन नि तिमी।
वानमा तपाईँको पछाडि पछाडि हुनुहुन्थ्यो नि त, त्यही भएर अलिक गाह्रो भएको थियो है।
मैले वानमा पनि उहाँलाई राम्रै सिनमा चाहिँ उहाँले खेल्दै हुनुहुन्थ्यो, तर उहाँले भ्याउनु भएन। उहाँले चाहिँ राम्रो मेरो साथीहरूको रोलमा चाहिँ उहाँलाई पनि ओके गर्नुभएको थियो अडिसनबाट, अनि उहाँले भ्याउनु भएन र यसपालि पनि भ्याउनु भएन उहाँले, तर एकदम छोटो सिनमा चाहिँ उहाँ हुनुहुन्छ।
ल okay, okay, thank you so much.
हस्, thank you, धन्यवाद सबै।